आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
आनन्दकन्दं प्रभुदेवचन्द्रम्।
ब्रजेशरूपेण पुरापि जातम्।
ब्रजेशरूपेण पुरापि जातम्।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्णं सततं नमामि।
ब्रह्मप्रिय जागरणाय जात।
ब्रह्मप्रिय जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मधाता।
विज्ञानदाता निजधर्मधाता।
दिनएकबन्धो शरणं प्रपद्य।
दिनएकबन्धो शरणं प्रपद्य।
प्रणाम।
प्रणाम।
हिजो के कथा भयो?
जयराम कंसरका अवस्था पुग्नु भएको थियो। त्यसपछि त्यहाँ संसद गर्न थाल्नुभयो। अब
देवचन्द्र महाराजका मारवाड देशमा जन्मिनुभयो, त्यहाँबाट कच्छ आउनुभयो, फेरि भुजनगर जानुभयो, त्यहाँबाट अन्तमा आएर नौतनपुरीमा आउनुभयो। त्यसपछि देवचन्द्र महाराज कहीँ जानु भएन। यता मेहराज प्राणनाथी कहाँ जन्मिनुभयो? ती नौतनपुरीमा जन्मिनुभयो। त्यहाँबाट बिचमा ती गुजरातका अहमदाबाद, धोरल, त्यसपछि कहाँ जानुभयो?
कामको सिलसिलामा।
अनि त्यसपछि आएर फेरि सद्गुरुसँगको अन्तर्ध्यानपछि फेरि तारतम सागर अवतरण भयो। त्यसपछि कामको सिलसिला अनि जुनागढ जानुभयो र अहिले आएर फेरि कंसाकारलाई जगाउनलाई द्वीपमा आउनुभयो। अब त्यहाँबाट द्वीपबाट पनि हिँडेर त्यहाँबाट फेरि नबी बन्दर, पोरबन्दर, पाटन हुँदै फेरि कच्छ फेरि भएर फेरि भुजनगरमा गएर फेरि हरदासका छोरा वृन्दावनलाई भेट्नुभयो। अनि त्यहाँबाट पनि फेरि गएर नलिया हुँदै ठट्टामा पुग्नुभयो। अहिले प्राणनाथजी ठट्टामा हुनुहुन्छ।
आज आठौँ दिन चाहिँ कस्तो कथा लेख्नुहुन्छ?
अब त्यही ठट्टामा चिन्तामणिलाई जगाउनुहुन्छ र लालदाससँग भेट चाहिँ हुँदैन, तर श्रीजीको कुरा चाहिँ नि लालदाससँग पुग्छ। आज भेट चाहिँ भयो। श्रीजी ठट्टामा 10 दिन बसेर लाठी बन्दर आउनुभयो र देवेको पसलमा विश्वनाथसँग मिल्नुभयो। त्यसपछि नाउमा चढ्नुभयो। 17 दिनपछि तुफानको कारण फर्केर आउनुभयो। सायद यो धनीको आदेश थियो होला। लाठीमा बाँकी साथीसँग भेट गरेर ठट्टा आउनुभयो, जहाँ नाथा जोशी आएर आफ्नो घर लगे। सहरमा हल्ला भयो। त्यहाँ धेरै मानिसहरू चर्चामा आउँथे। त्यहाँ एक थिए चिन्तामणि, जो कबीरपन्थी मान्दथे। श्रीजीले दर्शन गर्न आउनुभयो र घरमै गएर मिल्नुभयो। चिन्तामणि भन्दछन्, हे साधु, मलाई केही ज्ञान दिन आएको भए देऊ, नत्र म दिन्छु। म चतुर्भुजको दर्शन गराउँछु, या ज्योति स्वरूपको, या नागको हजारौं फनको, या झिलमिल अनहदको। श्रीजीले भन्नुभयो, म त लिन आएको हुँ, सुनाउनुहोस्। चिन्तामणिले एक साखी सुनाए, जसको भाव थियो कबीर आधा भक्त अनि पुरा भक्त कमाल। श्रीजीले भन्नुभयो, हे चिन्तामणि, तिमी दुवैको अक्कल जोखी हेर र कबीरको पहुँच कहाँसम्म छ, तिमी त नजानिकनै बोल्दछौ। कबीरको एक कीर्तन थियो जहाँ कबीरले भनेका थिए, जसले यसको अर्थ लगाउँछ म त्यही गुरुको चेला हुँ। एक आकाशबाट गङ्गा निस्कियो, फैलियो सबैतिर पानी, त्यही पानीले दुवै पर्वत ढाक्यो, समायो लहर सागर बानी। झिङ्गा उडी रुखमा गई बस्यो, बोल्दै अमृत बानी, त्यस झिङ्गाको जोडा भएन, भरियो बिना पानी। त्यस गर्भबाट तीन गुण उब्जियो, तर पुरुष छ अलग, त्यही सद्गुरुको म चेला, जान्दछ जो यो पद। चिन्तामणिले आफ्ना चेलाहरूसँग भने, हेर अब शब्दको अर्थ खुल्यो र त्यो व्यक्ति अब आयो। चर्चा सकेर श्रीजी आउनुभयो। एक दिन कल्लु मिश्रको घरमा कथामा जानुभयो। चिन्तामणि श्रीजीलाई खोज्दै गए। कल्लु मिश्रले नाथा जोशीको घर देखाए। चिन्तामणि एक दुई दिन चर्चा सुनेपछि आफ्नो पहिचान गर्छन्। कथामा श्रीजी चिन्तामणिलाई लक्षित गरेर कठोर वचन गर्नुहुन्थ्यो। चिन्तामणि एकान्तमा भन्नुहुन्छ, मलाई सबमा लज्जित नबनाउनुहोस्। श्रीजी भन्नुहुन्छ, म किन लज्जित बनाउनु, म तिमीलाई आजदेखि एकान्तमा भन्नेछु। रातमा कीर्तन उब्जिन्छ, जसको भाव थियो, सुन हे सत्यको व्यापारी, तिमी ज्ञान अभिमान छाड। बिहान आएर चिन्तामणि पढ्छन्, तब पहिचान हुन्छ। चिन्तामणि सबै सेवकको अगाडि भन्छन्, यो कालो कुकुरलाई लट्ठीले शिरमा मार, म त खाली छु, ममा केही छैन। श्रीजी भन्नुहुन्छ, स्याबास चिन्तामणि, तिमीले आफ्नो नाता जान्यौ, अब तिमी साथी भयो। एक थिए चतुरा, जो श्रीजीलाई दुधको सेवा गर्दथे। ब्रजराजको कुरा सुनेर अचम्म मान्दथे। चतुरा लालदासको घरमा पनि सेवा गर्दथे। श्रीजीसँग सुनेको कुरा त्यहाँ सुनाउँथे। लालदासको कथामा जब ब्रजराजको कुरा आउँछ, चतुरा भन्दथे, ब्रजराज कसरी अखण्ड हुन्छ, कि यो अलग ब्रह्माण्ड छ? लाल भन्दथे, यो त आँखाको दृष्टिमा आउँदैन। चतुरा सोच्छन्, पाँच तत्त्व तीन गुण सहित सबै ब्रह्माण्ड नाश हुन्छ, तब ब्रजराज कुन ठाउँमा हुन्छ? लाल झस्किन्छन् र चतुरालाई भन्छन्, तिमीले यो कहाँ सुन्यौ? चतुरा भन्छन्, एक साधु आएका छन्, तिनैले यो सब भन्छन्। लालदासले यति कथा भन्नुभयो। यहाँ आएको तिनै लालदास हुन् जसले यो वितक लेखेका थिए। यो बाहिरी पहिचान, यहीबाट चढे नाउमा 17 दिन लाग्यो तुफान, त्यो नाउ फर्की आयो जो थियो आदेश सुभान। फेरि बसे साथको लागि जो भेट्न बाँकी थिए, जो नाउ जान सकेन फर्केर आफू आए। फेरि लाठीबाट ठट्टा आए, नाथ जोशी दौडी आए, बन्धनको बारे कुरा भयो, आफ्नो घरमा पधराए। फेरि जिन्दा दास मिले ठकुरी बाईले चर्चा सुनिन्, यिनी आइन् साथमा कृपा भो राजीको बनिन्। तब भयो खुब चर्चा, खुब आनन्द हुन लाग्यो साथमा, चर्चा गर्नुभयो जोसमा, जसलाई समाते धनीले हातमा। उस समय लोक आउँथे सुन्नलाई जो चर्चामा, हल्ला भयो शहरमा एक साधु आयो ठट्टामा। जो कोही साधु सुन्दथे दर्शन गर्न आउँदथे, चर्चा सुनेर खुसी भए कृपा प्रभुको मान्दथे। सुने साधु चिन्तामणिले जो मान्थे कबीर धर्म, चाहे श्रीजीले दर्शन गर्न देखेर चर्चा कर्म। घरमा गए तिनको तिनीसँग भयो कुरा, भेटमै सुख भयो उनी गर्न लागे कुरा। कहाँबाट आयो ए साधु मसँग गर चर्चा, सुनाऊ मलाई केही जान्दछौ ज्यादा म भन्दा। जो दिन आयो त देऊ, लिन आयो त दिन्छु यहाँ, म भन्छु सुन तिमी पहिचान होस् आफ्नो आत्मामा। सुन्छौ त भन्दछु चतुर्भुजको म देखाउँछु दर्शन, किन भयो ज्योति स्वरूपको या नागको हजारौं फन। कि झिलिमिली अनहद सब देखाऊ म यहाँ, होइन भने तिमी देखाऊ प्राप्त भएको छ तिमीमा। तब श्रीजीले भने म त लिन आए ज्ञान, मलाई तिमी बताइदेऊ आए म त्यही काम। जो जो तिमी भन्दछौ म लिनेछु तिम्रो वचन, तिनको निर्णय गरिदिनु दिल गरेर प्रसन्न। तिनको निर्णय गरिदिनु दिल गरेर प्रसन्न। एक कमाल साखीमा चर्चा भयो त्यहाँ खुब जोसमा श्रीजीले भने चित्त भो प्रभावित। सखी भन्छन् कौडीबाट हिरा, हिराबाट भयो लाल, आधा भक्त कबीर भए पुरा भक्त भए कमाल। तब श्रीजीले भन्नुभयो तिमी के जान्दछौ कबीर, तिमीले भन्यौ आधा भक्त छैन तिम्रो चित्त धीर। कहाँ छ पहुँच कबीरको, कति अक्कल छ कमालको, जोखी हेर दुवैलाई कस्तो हाल छ कसको। बिना पहिचान बोल्दछौ हैनौ तिमी जाँच कि, कहाँ कबीर कहाँ कमाल हेर तिमी विचार गरी। एक कबीरको कीर्तन सुनाइदिए जब, तब चिन्तामणि भन्छन् हेर शब्द निक्लियो अब। एक आकाशबाट गङ्गा निस्कियो फैलियो सबतिर पानी, त्यही पानीले दुवै पर्वत ढाक्यो, समायो लहर सागर बानी। झिङ्गा उडी रुखमा गई बस्यो, बोल्दै अमृत बानी। त्यस झिङ्गाको जोड भएन, भरियो बिना पानी। त्यस गर्भबाट तीन गुण उब्जियो, तर पुरुष छ अलग। त्यही सद्गुरुको मचेला जान्दछ जो यो पद। हेर शब्द अब खुल्यो, विश्व व्यक्ति आए अब हेर शब्द यिनको शब्दले लान्छ अब। म तिमीलाई भन्दथे यो शब्द खुल्दछ त्यहाँ, आफ्नो सेवकसँग भने त्यो व्यक्ति आयो यहाँ। यति कुरा गरेर अनि श्रीजी साहेब उठे, आए आफ्नो आसनमा, साथमा चर्चा गरे। कल्लु मिश्रको घरमा कथामा गए एक दिन, आसन थियो यिनको कच्ची कथा सुन्दथे सखीगण। महामती भन्छन् ये साथजी यो ठट्टाको बयान, सम्वत 1724 भन्छु अगाडि वचन। चिन्तामणि खोज्दै गए त्यस साधुको ठाउँमा, आए सोध्दै कथामा खोज्दै पुगे प्रभातमा। तब मिश्रले बताए नाथा जोशीको घर, त्यहाँबाट खबर लिएर आफू पुगे त्यही घर। त्यहाँ साथ सब थिए बीचमा बसेका श्रीराज, चर्चाको समय थियो बसे कदममा यस काज। साथी सङ्गी सब आफ्ना लागे सुन्न चर्चामा, श्रवण गरे भली भाँतिले जति छ आफ्नो भागमा। सुख पाए चर्चामा भुले आफ्नै मूल, चर्चाको ज्ञानले उब्जियो मूल अंकुर। यिनका जो सेवक थिए खलबल भयो यिनमा, फर्कियो चित्त जो तिनको सुनेर चर्चा जो यहाँ। दिन दुई तीन सम्म चर्चा सुने ध्यानले, तब सब लागे चरणमा धनीको पहिचानले। कठोर वचन भली भाँतिले देखे सखीले सब, तब चिन्तामणि एकान्तमा भन्छन् राख लाज साथी अब। एकान्तमा भन्नु मलाई गर्नुस् जानेको खण्डन, नबनाउनुस् लज्जित सबमा राख्नुस् मेरो मान। तब राजेले यिनलाई भने तिम्रो किन नराख्नु लाज, तिमीलाई जो भन्नु छ भन्ने छु अलगै देखि आज। शिष्यसँग गए घरमा रातमा भयो कीर्तन, सुन हे सत्यको व्यापारी यो बानी लिन्छन् मोमिन। त्यसमा बानी थियो कठोर तिमी छाड ज्ञान अभिमान, बिहान आएर जब पढे तब चिन्तामणिको भयो पहिचान। अब मार कालो कुकुरलाई लाठी जो शिरमा, सेवकको अगाडि भन्दछन् म खाली छु छैन ममा। तब श्रीजी भन्नुहुन्छ स्याबास चिन्तामणि, जान्यौ तिमीले आफ्नो सन्बन्ध तिमी भयो जो साथी। दिनुभयो तारतम यिनलाई सेवक समेत सब, परहेज भन्नुभयो चार कुराको लिए दिलमा तब। निषेध गर्नुभयो मासलाई, दोस्रो मदिरा निषेध, तेस्रो पर स्त्री रहनु टाढा जो पाउँछ सतको मार्ग। चोरी नगर्नु झुठो नबोल्नु गर संकल्प सबमा, अब म कहिले गर्दिन मिल्दछन् सत्य जसमा। यस समयमा जो चर्चा हुन्छ खुब, जब साथको जमात थपियो बढेर आयो तब।
चतुरा एक पोह करणा आए श्री राजको सेवामा, ल्याउँथे दुध हर दिन सुने चर्चा यिनले कानमा। त्यहाँ ब्रज रासको वर्णन हुन्थ्यो जो हर दिन, उसले देखेर अचम्म भयो चर्चा सुनेर कान। त्यहाँ उनको सतसङ्गत लालसँग हर दिन घरमा हुन्थे। त्यहाँ आएर चतुर भन्दछन् जो चर्चा तिनले सुन्दथे, भन्छन् ब्रज खण्ड कसरी कहाँ छ रास खण्ड। यो जुन तिमी भन्छौ जो छ अलग ब्रह्माण्ड, तब चतुर भन्दछन् यो तिमी जान्दछौ कसरी। तिमी दिव्य दृष्टि कहिले पाउँछौ हुन्छ जागनी कसरी। तब लाल भन्दछन् रास ब्रज आउँदैन दृष्टिमा, आँखाले देख्छ कसरी यस हालमा सब सृष्टिमा। पाँच तत्त्व तीन गुणको जब हुन्छ ब्रह्माण्ड नाश, तब ब्रज अनि रासको ठाउँ हुन्छ खास। तब लाल दास चौकिए तिमीले सुन्यौ यो कहाँ, मलाई ठाउँ बताइदेऊ पायो सब ज्ञान कहाँ। तब चतुर भन्दछन् कोही साधु आयो यहाँ, चर्चा हुन्छ ब्रज रासको जोड जोडले त्यहाँ।
महामती भन्छन् हे साथजी यो वित्तक, महामती भन्छन् हे साथजी यो वित्तक भो ठट्टामा, गर्नुभो धाम धनीले यो कृपा जो साथमा। प्रणाम।
पिया तुम होते से कीजियो, मैं अर्ज करूँ मेरे पीव जी। हम जैसी तुम जीन करूँ पिया, तलप तलप जाए जीव जी। जिवड़ा तो जीवे नहीं पिया, क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो कहूँ पिया, आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए जी।
जन्म जो हम होते पिया, सो तुम देखत की जी।
जब तुम आप दिखाओगे पिया, तब देखूंगी नैन भर जी।
एक पुकार पिया सुन के, तिलक करो अब जीन जी।
छिन छिन खबर लीजियो पिया, मैं अर्ज करूं दुल्हीन जी।
एक अरज मैं तो करूँ पिया, सोई भय अंतराय जी।
द्वारी अंतराय तालिके पिया, दुल्हा लीजे कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया, कीजिए हास विलास जी।
बारन जाए श्रीन्द्रावती पियाजी, कदमों राखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
इस कसो सेवा करूं पिया, सबंगो साक्षात जी।
सदा सदा सुख दाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती युगल स्वरूप पिया, अंगना बलि बलि जात जी। सदा सुखदाता धाम धनी, मैं कहाँ कहूँ इन बात जी। श्री महामती युगल स्वरूप पिया, अंगना बलि बलि जात जी।